सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले यस सम्मानित सदनमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083-84 को अनुमानित आय व्ययको विवरण बजेट मुख्यतः तीनवटा सैद्धान्तिक धरातलमा टेकेको देख्छु। किन्सियन आर्थिक पुनरुत्थान, कल्याणकारी राज्यको सामाजिक न्याय र समावेशी विकास, यी तीनवटै अवधारणालाई संयोजन गर्दै हामीले परिकल्पना गरेको सामाजिक न्याय सहितको समुन्नत नेपाल निर्माण गर्ने राष्ट्रिय उद्देश्यलाई व्यवहारमा उतार्ने प्रयास यस वर्षको बजेटले गरेको देखिन्छ। विशेष गरी बजेटमा सार्वजनिक खर्च विस्तार, रोजगारी सिर्जना, आयकर छुट सीमा वृद्धि, सामाजिक सुरक्षा कार्यक्रम विस्तार, स्वास्थ्य शिक्षामा लगानी वृद्धि तथा पूर्वाधार विकासमा ठूला विनियोजन जस्ता उपायहरूले समग्र माग एग्रिगेट डिमान्ड बढाउने किन्सियन आर्थिक सिद्धान्तलाई यस स्पष्ट रूपमा प्रतिबिम्बित गरेको छ। त्यस्तै कमजोर तथा विपन्न वर्गको संरक्षण, दलित बालबालिकाको पोषण भत्ता वृद्धि, स्वास्थ्य बिमाको दायरा विस्तार, कृषि तथा श्रमिक बिमा कार्यक्रम र लैङ्गिक समानता प्रवर्धन गर्ने बजेट विनियोजनले लोक कल्याणकारी राज्यको मूल मर्म सामाजिक न्याय, समान अवसर र राज्यद्वारा संरक्षण गर्नुपर्नेलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने प्रयास गरेको देखिन्छ। सभामुख महोदय, बजेटले कृषि, शिक्षा, स्वास्थ्य, डिजिटल अर्थतन्त्र, युवा उद्यमशीलता, स्टार्टअप तथा ग्रामीण पूर्वाधार जस्ता क्षेत्रहरूमा प्राथमिकता दिइनु र रोजगारी सिर्जनाका लागि ब्याज अनुदान, कर छुट तथा लक्षित कार्यक्रमहरूको व्यवस्था गरिनुले समावेशी विकासको अवधारणालाई मजबुत बनाएको छ। यसले आर्थिक वृद्धिको लाभ सीमित समूहमा मात्र केन्द्रित नभई सबै वर्ग, क्षेत्र र समुदाय स्तरमा पुर्याउने लक्ष्य राखेको देखिन्छ। सभामुख महोदय, बजेट वक्तव्य प्रस्तुत भइसकेपछि म रामेछाप जिल्लामा नागरिकसँग प्रत्यक्ष भेटघाट, गुनासो र सुझाव सङ्कलन गर्न गएको थिएँ। त्यहाँ धेरैले यस वर्षको बजेटमा रामेछाप जिल्लाको नाम नआएको कुरा मलाई राख्नुभयो। यस कुराले मलाई पनि झस्कायो। रामेछापको विकास र समग्र समृद्धिको लागि मैले सम्बन्धित मन्त्रालयहरूसहित प्रधानमन्त्रीको कार्यालयमा केही रूपान्तरणकारी गेम चेन्जर आयोजनाहरू प्रस्तुत गरेको थिएँ। रामेछापकामा प्रशस्त उत्पादन हुने जुनार, सुन्तला, किवी लगायत फलफुलको व्यावसायिक प्रशोधन र उत्पादनलाई वृद्धि गर्ने गरी फलफुल प्रशोधन केन्द्र स्थापना, स्थानीय पदार्थमा आधारित कागज उद्योग र अधिक सुखाग्रस्त भूभाग रहेको रामेछापमा हात्ती बारको व्यावसायिक उत्पादन मार्फत जुट उद्योगको विकास, पर्यटन विकासका दृष्टिले सैलुङ क्षेत्रबाट ठोसे बाम्ती हुँदै सगरमाथा आदर्श क्षेत्र जोड्ने बृहत पर्यटन राजमार्ग जस्ता विषयवस्तुहरू मैले पेश गरेको थिएँ। यी आयोजनाहरूले ग्रामीण रोजगारी सिर्जना गरी युवा पलायन रोक्न महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भनेर प्रस्ताव पेश गरेको थिएँ। समृद्ध रामेछाप निर्माणमा माथि उल्लेखित आयोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले मन्त्रालयगत विनियोजनमा यी सबै आयोजना पर्नेछ भन्ने आशा पनि राखेको छु। सम्माननीय सभामुख महोदय, यो बजेटलाई मैले केवल आय व्ययको साधारण विवरण नभई सुशासन र समृद्धिको लागि भएको जेनजी आन्दोलन पश्चात अभूतपूर्व मतादेशले बनेको यस सरकारले दिन खोजेको आशा, सुधार र रूपान्तरणको समग्र दस्तावेजको रूपमा ग्रहण गरेको छु। यो बजेट विगत दशकको तुलनामा आकारमा मात्रै होइन, यसको सोच, संरचना र प्राथमिकतामा समेत स्पष्ट रूपमा फरक देखिन्छ। विगतका वर्षहरूमा बजेट मुख्यतः सडक, भवन र भौतिक पूर्वाधार निर्माणमा केन्द्रित थियो भने यसपटकको बजेटले कर सुधार, डिजिटल अर्थतन्त्र, एआई, निजी क्षेत्रको भूमिकालाई खर्च गर्ने निकाय, निजी क्षेत्रको नेतृत्व, सुशासन र उत्पादनमुखी अर्थतन्त्रलाई विकासको केन्द्रमा राख्दै राज्यको भूमिकालाई खर्च गर्ने निकायबाट अवसर सिर्जना गर्ने सहजीकरणकर्तातर्फ रूपान्तरण गर्ने प्रयास गरेको देखिन्छ। सम्माननीय सभामुख महोदय, यस बजेटको सबैभन्दा महत्त्वपूर्ण पक्ष रोजगारी सिर्जना मार्फत निम्न वर्गबाट मध्यम वर्गको विस्तार र राहत हो, जस अन्तर्गत 360 भन्दा बढी वस्तुमा अन्तशुल्क हटाएर र 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाएर उत्पादन लागत घटाई निजी क्षेत्रलाई थप प्रतिस्पर्धी बनाउने आधार तयार गरेको छ। यसैगरी यो बजेटले निजी क्षेत्रलाई आर्थिक वृद्धिको मुख्य इन्जिनका रूपमा लिँदै लगानी मैत्री वातावरण, स्टार्टअप प्रवर्धन र उद्यमशीलता विकासलाई विशेष प्राथमिकता दिएको देखिन्छ। आयकरमा छुट प्रदान गर्दै क्रय शक्ति बढाउन र उपभोग वृद्धि गर्न प्रोत्साहित गरी आर्थिक क्रियाकलापको विस्तार गर्न खोजेको देखिन्छ। सभामुख महोदय, सुशासन र प्रशासनिक सुधारका दृष्टिले पनि यो बजेट विगतभन्दा फरक छ। मन्त्रालय तथा सरकारी निकायको पुनर्संरचना, डिजिटल टाइम कार्ड प्रणाली, सेवा प्रवाहको डिजिटलाइजेसन, कर प्रशासनलाई पेपरलेस बनाउने प्रयास र कूटनीतिक नियोगहरूको पुनर्संरचनाले राज्यलाई छरितो, पारदर्शी र परिणाममुखी बनाउने लक्ष्य लिएको देखिन्छ। नीतिगत भ्रष्टाचार नियन्त्रणका लागि स्वार्थको द्वन्द्व सम्बन्धी कानुन ल्याउने व्यवस्था र महालेखा परीक्षण मार्फत राजनीतिक वित्तीय पारदर्शिता सुनिश्चित गर्ने प्रस्तावले सुशासनतर्फको प्रतिबद्धता झल्काएको छ। सभामुख महोदय, प्रवास र डायस्पोरामा का सन्दर्भमा पनि बजेटले नयाँ दृष्टिकोण अघि सारेको देखिन्छ। यस अन्तर्गत प्रवासी नेपालीको मताधिकार सुनिश्चित गर्ने, डायस्पोरा बन्ड मार्फत लगानी परिचालन गर्ने र विप्रेषणलाई उत्पादनशील लगानीमा रूपान्तरण गर्ने नीति समावेश गरिएको छ। यसले वैदेशिक रोजगारीलाई आयको स्रोत मात्र होइन, विकासको साझेदारीको रूपमा उपयोग गर्ने प्रयास गरेको देखिन्छ। सम्माननीय सभामुख महोदय, समग्रमा हेर्दा यो बजेट रूपान्तरणकारी, रूपान्तरणमुखी, प्रविधि मैत्री, निजी क्षेत्र केन्द्रित र सामाजिक न्यायमुखी देखिन्छ। यसले निम्न वर्गलाई रोजगारी, मध्यम वर्गलाई राहत, निजी क्षेत्रलाई प्रोत्साहन, किसान र श्रमिकलाई सुरक्षा, युवालाई उद्यमशीलता सँगसँगै राज्यलाई सुशासन र डिजिटल युगतर्फ उन्मुख गराउने प्रयास गरेको छ। राम्रो नीति प्रभावकारी कार्यान्वयन क्षमतामा निर्भर रहने भएकोले सरकार, सदन, निजी क्षेत्र, नागरिक समाज सबैले अपनत्व ग्रहण गर्दै सफल र प्रभावकारी कार्यान्वयन गर्न एकजुट बन्न विशेष अपिल गर्दछु। सुशासन र समृद्धिको लागि हामीबीच सद्विचार, सत्कर्म, सहकार्य अभिवृद्धि होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।